मेरो जन्म चाहिँ धनकुटा जिल्लाको चौबिसे साबिक राजरानी गाविस, अहिले चौबिसे गाउँपालिका वार्ड नम्बर 6, पहिलेको साबिक 1 नम्बर नागी मेरो जन्म।
राजारानी। नागी।
मलाई लौरे हुने सोच चाहिँ थिएन, किनभने हामी चाहिँ त्यतिखेर एकदम कम्युनिस्ट सिद्धान्त अब दाईहरूले अब त्यतातिर हामीलाई यसरी गर्नुपर्छ, आफ्नै देशमा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको गाइड गरेपछि हामी भर्ती हुनु हुँदैन, यहीँ के गर्नुपर्छ भन्ने खालको सोच थियो। तर बाध्यता भनौँ या अब हो होइन, त्यो जब स्कुलमा झगडा भयो, स्कुलमा झगडा भएपछि भाग्दा भाग्दै त्यसरी चाहिँ लागियो।
समय परिस्थितिले भनौँ होइन। हजुर।
मसँग हिँड्नेहरू चाहिँ धेरै ठुलो उद्योगपति भयो, दुईजना साथीहरू है।
ओहो।
अहिले काठमाडौँमा दुई तिनवटा वाटर प्लान्ट चलाउँछ भाइले। ठुलो सङ्घर्ष गर्यो भन्दाखेरि त्यो अनावश्यक कुराहरू चाहिँ त्यहाँ आइलाग्यो।
जस्तै?
झगडा भयो, एउटा मान्छेले खुकुरी लिएर आएर कालिम्पोङको केटा चाहिँ खुकुरी लिएर आएर हामीलाई काट्नु खोज्यो।
ए किन रहेछ त यो?
सबै साथीहरू त्यतिखेर गोर्खाल्यान्डको आन्दोलन भर्खर साम्य हुँदै थियो, अनि यताको मान्छेहरू चाहिँ भर्ती धेरै लिँदाखेरि उताको भ्याकेन्सी घट्यो भन्ने हिसाबले केटाहरू हामीसँग आक्रमण गर्नु आयो।
ए
उमेरमा त जसको पनि तरुनीहरू हुन्छ होइन, हामी टिन बोकेर आउँथ्यौँ कि टिनको बक्स बोकेर आउँथ्यौँ, सबले घिनाउने। यसो हेर्दा हेर्दै अब इन्डियन लौरे रहेछ भनेपछि
टिनको बाकेट बोकेपछि अनि ब्रिटिसले चाहिँ के बोक्थ्यो?
ब्रिटिसको त त्यो हेभिकेटहरू हुन्थ्यो, उनीहरूको त सुटकेसहरू हुन्थ्यो, रुखसेटहरू हुन्थ्यो।
ओहो।
त्यहाँ फेरि अर्को केटीलाई कुरा लायो, त्यो थाहा पाएर त्यहाँबाट पनि भागेँ म।
हजुर।
घरमा आएँ, घरमा फेरि छिर्नै दिएन क्या भित्र।
त्यो त अब एकचोटि निस्केपछि त हुँदैन।
दिँदै हुँदैन अरे हाम्रो त, भित्र छिर्नै दिएन बुवाले।
हो।
त्यतिखेर एउटा मेला लागिरहेको थियो तल 1800मा तल।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि साप्ताहिक कार्यक्रम आयो गोर्खा लिएर उपस्थित भएको छु। आयो गोर्खा कार्यक्रम विशेष गरेर स्पेसल्ली लाहुरेहरूको कथा र गाथाको कुरा विषयहरूलाई समेटिन्छ र खास गरेर लाहुरेहरूले गरेका सङ्घर्ष अनि ती सङ्घर्षहरूले चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूले आफ्नो ठाउँमा सेटल हुनुभएका कथाहरू अनि उहाँहरूको सङ्घर्षलाई समेट्छौँ र उहाँहरूको यो सङ्घर्षले एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने लाग्छ। र आज यतिखेर मसँग हुनुहुन्छ, म उहाँलाई व्यक्तिगत रूपमा यसरी चिन्छु, किराँत याक्थुङ चुम्लुङ धरान 4का अध्यक्ष र सामाजिक सङ्घ संस्थामा अत्यन्त सक्रिय व्यक्तित्व दुर्गा चेम्जोङ दाजु सेवारो।
सेवारो।
यहाँको परिचय पल्टन नम्बरसहित भनिदिनुहोस् न दाइ।
नम्बरै भन्नुपर्ने?
हजुर।
ल, म चाहिँ मेरो पल्टनको मेरो आर्मी नम्बर चाहिँ 9419 615, हवलदार दुर्गा चेम्जोङ, 611 GR।
दुर्गा चेम्जोङ 611 GR।
हजुर।
दाजु, यसो सामाजिक सङ्घ संस्थामा सक्रियता हुनुहुन्छ, तर लाहुरे भनेर कमैलाई थाहा होला सायद, होइन? अब पारिवारिक रूपमा त थाहा होला। दाजुको जन्म?
म 2025 साल चैत 7 गते मेरो जन्म चाहिँ धनकुटा जिल्लाको चौबिसे साबिक राजरानी गाविस, अहिले चौबिसे गाउँपालिका वार्ड नम्बर 6, पहिलेको साबिक 1 नम्बर नागी मेरो जन्म चाहिँ।
राजारानी। नागी। डाँडा?
डाँडा त नभनौँ, हाम्रो चाहिँ अलिकति उपत्यका परेको, सानो उपत्यका परेको छ, तालकै छेउमा, अहिले रानी ताल भन्छ ताल।
को यतातिर?
हजुर।
भनेपछि दाइको बाल्यकाल राजारानीमै बित्यो?
राजरानीमै।
पढाइ?
17-18 वर्ष पढाइ। त्यतिखेर त पढाइ एकदम दुःख थियो।
राजरानीसम्म, राजरानीमा 4-5 क्लाससम्म थियो। अनि त्यहाँदेखि बुदुकमा मावि सुरु भयो।
ए, त्यतिखेर राजारानीमा मावि थिएन है?
राजरानीमा मावि त धेरै पछि, धेरै पछि भएको।
हजुर।
अनि ठुलो भएर पढियो।
हजुर।
ठुलो भएर पढेपछि त्यहाँ अब त्यतिखेर लगभग पञ्चायती कालमा टिचरहरूकोले जे भन्यो त्यो हुन्थ्यो।
हजुर।
अनि हामी चाहिँ अलिक त्यतिखेर यो अहिलेको एमाले भनौँ न, त्यतिखेर भूमिगत अवस्थामा थियो। अब त्यो हामी कम्युनिस्ट आन्दोलनमै थियौँ।
हजुर।
अनि त्यसले गर्दाखेरि हामी चाहिँ कसैको अन्याय सहनु हुँदैन भन्ने खालको एउटा खालको हामीमा मानसिकता आइसकेको थियो। त्यसले गर्दाखेरि हामी सरहरूले अब मनपरी गर्दाखेरि यो हुँदैन यताउति झगडा गर्ने चाहिँ म थिएँ।
ओहो।
अनि त्यहाँबाट मौना बुदुकबाट म डाँडा बजार पढ्नु गएँ।
किन दाइ डाँडा बजार चाहिँ मौन बुदुक तल भयो र?
डाँडा तल भएर होइन, त्यहाँ फी बढाएको बढाएकै गर्ने, बढाएको बढाएकै गर्ने, अनि पढाइ नहुने, दिनभरिमा त्यही 2-3 पिरियड पढाइ हुने।
ए,
अनि त्यसको विरोध गर्दाखेरि यहाँबाट अन्तै जानु पर्नु भन्ने खालको अब सरहरूले दबाब दिएपछि अनि 2-3वटा गाउँ मिलेर चाहिँ हामी यहाँ नपढ्ने नि त भने उता कुर्ले तेनुपाको, उता कुर्ले बुधबारेतिर, यता राजरानीको चाहिँ सबै डाँडा बजार।
भनेपछि त मौन बुदुक पुरानो विद्यालय पो रहेछ है दाइ?
त्यसरी पुरानो विद्यालय हो। त्यहाँदेखि डाँडा बजार पढियो। फेरि डाँडा बजार पनि त्यस्तै खालको झगडा भयो सरले,
सरहरूसँग कि साथीहरूसँग?
होइन सरहरूसँग।
हजुर।
अब हिसाब गर्नु लायो, एउटा आइएससी सर हुनुहुन्थ्यो, अनि हिसाब गर्नु लागेको चाहिँ मिलाएन। अनि 4-5 पटक गऱ्यो, नमिलाएपछि रिसाएर निस्केर गयो ऊ। अब मैले बाटो छेकिदिएँ। अनि बाटो छेकेपछि सर तपाईँ
ए, सरले हिसाब नमिलाएको?
नमिलाएपछि निस्केर जाँदै हुनुहुन्थ्यो ढोकाबाट। अनि मैले ढोकाको छेउमा सबैभन्दा लास्टमा पुग्थेँ म।
हजुर।
जहिले पनि सबभन्दा लास्टमा घाँसको बारी बोकेर घाँस काटेर फेरि आएर भात पकाइ खाएर अनि जानु पनि सबैभन्दा लास्टमा पुग्थेँ। अनि ढोकाको छेउमा जहिले मेरो ढोकाको छेउको बेन्चमा बस्थेँ। अनि जाँदै गर्दाखेरि त्यतिखेर तन्नेरी पनि पुगेको थियो, तपाईँको नैतिकताले दिँदैन सर भनेर यसरी रोक्दाखेरि तिमीहरूको युनिटी नै छैन यस्तो भन्दा थरर कामदै भनेपछि अनि तपाईँले के को युनिटी चाहियो र, तपाईँ हिसाब मिलाउनु न, बरु भोलि चाहिँ म यसको सूत्र हेरेर भोलि गरेर म तपाईँहरूलाई तिमीहरूलाई म सिकाउँछु भन्नु सक्नुहुन्छ, तर निस्केर क्लास छोडेर चाहिँ जान सक्नुहुन्न भनेर बाटो छेकेपछि सबै त्यतिखेर त्यो जमानामा 20, 21, 25, 26 वर्ष पुग्ने लाठे लाठेहरू हुन्थ्यो 8-9 क्लासमा त।
हजुर। हजुर।
हामी 9मा पढ्दै थियौँ त्यतिखेर। अनि धेरै जस्तो लिम्बू गाउँमा लिम्बूहरू होइन, हेलो दुर्गाजी कलक गङ्गो त भयो भनेर भनेको भाग्यो सर त। अनि त्यसको भोलिपल्ट फेरि त्यस्तै अर्को क्लासमा पढाउँदै गर्दाखेरि यता साथीले हल्ला गरेछ, आएर क्लासमा को को के अरे हल्ला गर्ने भनेर नाम टिपोट गर्दाखेरि ढोका थुनेर कुटेछ। अनि ठुलो झगडा भयो। अनि भरे फेरि हेड सरसँग मेरो पर्यो। त्यहाँबाट हामीलाई पुलिस पक्रिनु आयो। पुलिस पक्रिनु आउँदा हामी भागेर यहाँ सदन स्कुलमा पढ्ने भनेर झरेको। इन्डिया भर्ती खोलिरहेको थियो।
हजुर।
अनि इन्डिया भर्ती खोलिरहेको थियो, मामाले ए पढेर पनि तिमीले के गर्छौ, आखिर जागिरै खाने हो, हिँड लु भर्ती म लान्छु भनेर माथि लानुभयो। अनि यहीँबाट सिलेक्सन भएर गइयो।
ए, भनेपछि तपाईँ त्यो विद्यालयमा लफडा पर्यो?
हो हो हो।
त्यतिखेर चाहिँ दुर्गा दाइ राजारानीबाट गाडी त थिएन है?
थिएन, हिँडेर हो।
भेटारसम्मै?
होइन, डाँडा बजार।
डाँडा बजारसम्म चाहिँ गाडी आउँथ्यो?
होइन होइन, डाँडा बजार मावि हो नि त त्यतिखेर सबैभन्दा पुरानो मावि डाँडा बजार।
मतलब धरान आउँदा चाहिँ हिँडेर आउँदा चाहिँ?
हिँडेर आउँदा धरान हिँडेरै हो।
भेटार निस्किनु भएन, सर्टकट आउनुभयो कि भेटार निस्केर गाडी चढेर आउनुभयो?
भेडासम्म गाडी हुन्थ्यो त्यतिखेर चाहिँ। एकदम सम्झनु लायकको त्यो कुरोहरू छ। माथिबाट हामी सुन्तला नस्पाती आलु बोकेर झर्थ्यौँ, यता कामफेकदेखि सिधा यता सिकारबास तल झरिन्थ्यो।
हजुर।
फर्किँदाखेरि चाहिँ सबैको डोको तोकमाङहरू गाडीको हुटमा चढाउँथ्यौँ।
अनि त्यो बस चाहिँ भेटार पुग्दाखेरि हामी माथि पुगेर बस्थ्यौँ, बसभन्दा माथि पुग्थ्यौँ क्या हामी, बसभन्दा पहिले।
मतलब सर्टकटमा होइन, कुदेको कुदै गरेर कि
होइन होइन, हिँडेर नन स्टप हिँडेर पनि बसभन्दा पहिले पुगेर बसिन्थ्यो क्या माथि।
होइन, के भन्नुहुन्छ?
त्यो भारीहरू सबै चाहिँ बसमा चढाएर पठाउँथ्यौँ होइन। 1 रुपियाँ 2 रुपियाँ कति लिन्थ्यो भाडा, त्यो चाहिँ मैले भुलेँ।
हजुर।
अनि सामान चाहिँ त्यहाँ बसमा चढाइ पठाएर फेरि भेटारमा उतारेर फेरि बोकेर जान्थ्यौँ हामी।
ओ my God, दाइ बाटो पिच थिएन हो?
पिच थियो भेटारसम्म, भिड हेर्दा धनकुटा त पिच भइसकेको थियो।
तर अब दाइ भनेपछि तपाईँले सुन्तला भारी बोक्नुभयो?
सुन्तलाको भारी बोकेर ल्याउँदाखेरि बिहिबारको दिन झर्नुपर्ने, शुक्रबारको दिन अमरहाटमा बास बसेर अनि सिन्की र चाम्रे ल्याएर बोक्यो, अनि त्यो खाएर सुत्नुपर्ने, कति त कुही गएको हुन्थ्यो।
हजुर।
अनि बिहान बेच्नु भानुचोकमा लाइनै तोकमाङ टेकाएर उभिनुपर्ने, त्यो तोकमाङ टेक्नु नजारेर यहाँ खकन लाग्छ होइन।
ओहो,
अनि उतानो पल्टेपछि त त्यो उठ्नु नसकिँदो रहेछ, अब यहाँ खकन छ, बाँधेको छ होइन।
नसकिने, बाँधेको छ नि त।
अनि अरूले उठाइदिन्थ्यो। दिनभरि घाममा उभिएर सुन्तला बेचेर हुन्थ्यो माथि।
कति सालतिरको कुरा दाइ यो?
यो 42, 43, 42-43 सालतिर।
सालतिरको अवस्था है। अहिले भर्खर एउटा 45 सालको फोटो भेटारको भाइरल भइरहेछ नि होइन? भनेपछि त्यस्तो अवस्था थियो दाजु।
हजुर हजुर।
अब दुर्गा दाई कतिपटक धरान आइसक्नु भएको थियो लाउरे हुनुभन्दा अगाडि, रिकुटे हुनुभन्दा अगाडि?
त्यही धेरै त आइँदैन थियो, 3-4 पटक। म चाहिँ धेरै जस्तो त्यही साथीहरूको सङ्गतमा यसो कहिले कहिले एकपटक सुन्तला बोकेँ, एकपटक नस्पाती बोकेँ। म चाहिँ धेरै घिउ लिएर आउँथेँ।
ए
घिउ चाहिँ 15, 16, 17 केजी भएपछि अनि डोकोमा बोकेर आउँथेँ।
हजुर,
अनि हामी पछि पछि त्यो अरू गाउँकोले गर्दाखेरि हामी चाहिँ लाटो रहेछौँ भन्ने लाग्थ्यो। माथिबाट पुरानो डोको लिएर आउने, अनि सामान फ्याँकेपछि उनी चट्ट झोला भिरेर जान्थ्यो।
अनि फ्यालिदिने। हजुर।
पछि चाहिँ मैले पनि त्यसो गर्न थालेँ,
है।
नत्र त्यो डोको त्यो ढुङ्ग्रोहरू सबै फर्काएर लानुपर्ने।
हजुर,
बाटोमा हिँड्दाखेरि घन्द्राङ घुन्द्रुङ घन्द्राङ घुन्द्रुङ माल मिलेन, अब भाँडा सबै खाली हुन्छ, त्यो चोक्स भन्छ सिरबलको।
नयाँ डोको फाल्नु मिलेन। हजुर हजुर।
अब त्यो अनि ढुङ्ग्रोहरू, घिउको ढुङ्ग्रोहरू सबै बोकेर पुऱ्याउनु पर्ने। अनि जाँदाखेरि पुरा बस्ने क्या, खान्द्राङ खुन्द्रुङ खान्द्राङ खुन्द्रुङ गर्दै हिँडेर जानु पर्थ्यो माथि।
अब दाजु भर्ती चाहिँ कसरी हुनुभयो?
अब यहाँबाट फुस्रीमा उताबाट गल्ला आएको थियो, अनि त्यहाँबाट यहाँ सिलेक्सन भएर दार्जिलिङ गइयो।
हजुर। दर्शक महानुभाव, अलिकति वेदरले गर्दा थोरै हामी लोकेसन यतिखेर चेन्ज गऱ्यौँ र दुर्गा चेम्जोङ दाजु अब कसरी लाउरे हुनुभयो भन्ने प्रसङ्गमा हामी प्रवेश गर्दैछौँ। दाजु भन्दै हुनुहुन्थ्यो तपाईँले लाउरे हुने अथवा सोच कसरी आयो, कसरी लाउरे हुनुभयो, यो बारेबाटै सुरु गरौँ दाइ।
मलाई लौरे हुने सोच चाहिँ थिएन, किनभने हामी चाहिँ त्यतिखेर एकदम कम्युनिस्ट सिद्धान्त अब दाईहरूले अब त्यतातिर हामीलाई यसरी गर्नुपर्छ, आफ्नै देशमा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको गाइड गरेपछि हामी भर्ती हुनु हुँदैन, यहीँ के गर्नुपर्छ भन्ने खालको सोच थियो। तर बाध्यता भनौँ या अब हो होइन, त्यो जब स्कुलमा झगडा भयो, स्कुलमा झगडा भएपछि भाग्दा भाग्दै त्यसरी चाहिँ लागियो।
समय परिस्थितिले भनौँ है। हजुर, लाउरे हुनुभयो
एकैछिन सर। अब त्यतिखेर अब परिस्थिति र बाध्यताले त्यस्तै बनायो। अब स्कुलमा झगडा भयो, स्कुलमा झगडा भएर अब भाग्दा भाग्दै मामाहरूले चाहिँ ए राम्रो हुन्छ लु जाऊ भनेर भन्नुभयो। यहाँबाट सिलेक्सन गरेर दार्जिलिङ गयो। त्यो साल फेरि
मतलब गल्ला चाहिँ धरानमै भिड्नुभयो सुरुमा?
धरानमै, धरान फुस्रे, फुस्रे त्यो अञ्चल प्रहरी कार्यालय होइन त्योभित्र, त्यहीभित्र गर्थ्यो।
कहाँनिर थियो दाइ? फुस्रेमा। त्यो ए त्यो भित्र चाहिँ लाउरे सेलेक्सन गर्ने ठाउँ है।
अनि त्यहाँनिर सिलेक्सन भएर गइयो, जम्मा यहाँबाट 10-12 जना सिलेक्सन भएर गइयो। माथि गएपछि एउटा घुमपाड गएपछि फेरि त्यो चाहिँ यहाँको मान्छेलाई चाहिँ लगभग त्यो हाई अल्टिच्युड असर पर्दो रहेछ त्यहाँ।
ए हजुर।
बरफ पर्ने ठाउँ होइन, चिसो निकै हाइटमा पर्दो रहेछ त्यो अक्सिजन।
तपाईँलाई त असर परेन क्या राजारानीको चिसैमा ठाउँ?
पर्यो नि।
ए तपाईँलाई पनि भयो?
त्यो चाहिँ अब पछि बुझ्दाखेरि त्यो क्लाइमेन्टेसन गर्दै जानुपर्ने रहेछ। तर एक्कासी त्यहाँ चढेर अब त्यो मेडिकल गर्दाखेरि चाहिँ मेरो ढुकढुकी बढ्यो। त्यहाँ मेडिकल फेल भयो। मेडिकल फेल भएपछि फेरि यता एक्जाम पनि छुट्यो, यता माथि पनि भइएन, फेल भइयो।
लाहुरे पनि भइएन,
त्यहाँदेखि चाहिँ झन्डै डिप्रेसनमा गइयो।
ओहो।
एक्जाम पनि छुट्यो, यता लाहुरमा पनि लागिएन होइन, झन्डै डिप्रेसनमा गइयो। त्यहाँदेखि पश्चिमतिर घुम्न लाग्यो। अनि पश्चिमतिर घुम्दै उता पोखरा, लमजुङ हुँदै फेरि काठमाडौँ आएर बस्यो।
के सिलसिलामा घुम्नुभयो है त्यहाँ चाहिँ फेरि?
त्यत्तिकै बरालेर हिँडेको नि।
ओहो।
साथीको मसँग हिँड्नेहरू चाहिँ धेरै ठुलो उद्योगपति भयो दुईजना साथीहरू।
ओहो।
है। अहिले काठमाडौँमा दुई तिनवटा वाटर प्लान्ट चलाउँछ भाइले, विक्रम चेम्जोङ भन्ने छ भाइ। त्यतिखेर त अब म अलिक छुच्चा खालको थिएँ, अब जता जता जाउँ त्यतै त्यतै पछ्याउँथ्यो। पछि मैले काठमाडौँमा छोडिराखेर आएँ। उसले त अरबौँ पैसा कमाए त्यहीँ बसेर। त्यसो हुँदै फेरि म पछि फर्केँ। फर्किँदाखेरि अब दाईहरू हामी जम्मा 5 भाइमा म सबैभन्दा कान्छो।
ए तपाईँहरूमा? हजुर, परिवारमा।
अब हाम्रो त्यतिखेर घर धान्ने भनेको कृषि नै हो होइन, भेडा बाख्रा गाई भैँसी थियो।
हो।
अब त्यो हेर्दै गर्नुपर्ने, सबै दाईहरू विदेश लागिसक्नुभयो, म कान्छो बचेको थिएँ। अब मैले त्यो हेरेर मात्रै सम्भव नहुने भनेर सबै गाउँमा पाल्नु दिएँ।
हजुर।
अनि भएको जति सबै बेचेर फेरि म अर्को साल फेरि दार्जिलिङ गएँ।
ए यहाँ नभिडी डाइरेक्ट जानुभयो?
त्यही डकुमेन्टले फेरि भिड्नु पाउने थियो।
ए
4 पटकसम्म भिड्नु पाउँथ्यो त्यही डकुमेन्टमा। अनि गएर फेरि भर्ती लाग्यो।
भनेपछि सङ्घर्ष त निकै दरै गर्नुभयो। एक वर्ष वेट गर्नुभयो दाइ?
एक वर्ष वेट गरियो। एक वर्ष वेट गर्दाखेरि मेरो त दार्जिलिङमा बस्दाखेरि पनि ठुलो सङ्घर्ष गरियो भन्दाखेरि त्यो अनावश्यक कुराहरू चाहिँ त्यहाँ आइलाग्यो।
जस्तै?
झगडा भयो। एउटा मान्छेले खुकुरी लिएर आएर कालिम्पोङको केटा चाहिँ खुकुरी लिएर आएर हामीलाई काट्नु खोज्यो।
ए किन रहेछ दाइ?
सबै साथीहरू त्यतिखेर गोर्खाल्यान्डको आन्दोलन भर्खर साम्य हुँदै थियो। अनि यताको मान्छेहरू चाहिँ भर्ती धेरै लिँदाखेरि उताको भ्याकेन्सी घट्यो भन्ने हिसाबले केटाहरू हामीसँग आक्रमण गर्नु आयो। म एक्लै भिडेँ, एक्लै भिडेँ, सबै साथीहरू ढोका थुनेर लुके होइन, एक्लै भिडेँ। मैले कुटेर ढालेँ त्यसलाई। अनि भरे त्यहाँको त्यो धर्मशालामा बसिन्थ्यो, त्यहाँ धर्मशालाको गुरुजी आएर लामो केस पालेको थिएँ, मलाई त्यहाँ त दादा नै भन्थ्यो नि त, लामो केस पालेको थिएँ होइन। अनि च्याप्पै केसमा पक्रेर कुट्नु आँटेको थियो। म त अब त्यो परदेश लागेपछि कस्तो हुँदो रहेछ भने ज्यानमाई मारेर हिँड्छ होइन, मलाई हात लाइस् भने कि मारिहाल, म बच्यो भने तँलाई म फेरि मारेर छाड्छु भनेर च्यालेन्ज गरेँ त्यो गुरुजीलाई। अनि अनि त को होस् भन्यो, म कहाँ तेरो घर, मेरो धनकुटा हो भने।
गुरुजी रहेछ?
ढाँटिस् भने होइन भने, लु यता आइज भने। त्यो धर्मशालाको एउटा बुढो थियो धर्मशाला चलाउने, अनि उसकोमा लगेर जाँदाखेरि चाहिँ मलाई चाहिँ मेरो दाइले त्यहाँ पुऱ्याउनु भयो सुरुमा जाँदाखेरि। अनि यहाँ यसले कति खान्छ लेख, मेरो नम्बर लेखेर राख्नु, उसले पैसा बुझाउनु सकेन, म पछि आएर दिन्छु बाजे भनेर मलाई चिनाएको थियो। अनि त्यो बाजेले मलाई माया गर्थ्यो, है यो उसको दाजुले यहाँ छोडेको, उसको यो त त्यो लौरेकै भाइ हो भनेर भनेपछि।
ए तपाईँको दाजु चाहिँ लाहुरे?
पहिले हुनुहुन्थ्यो।
हजुर।
अनि दाईको नम्बर सोध्यो त्यो गुरुजीले, सोधेपछि त मेरै दाईको पल्टनको परेछ त्यो।
ए हजुर, आफ्नै दाजु?
आफ्नै दाजु।
हजुर।
अनि आफ्नै दाईको पल्टनको परेपछि अनि दुईजना फेरि भित्र छिर्यौँ, त्यो केटा त त्यहीँ उफ्रिँदै थियो, फेरि दुईजना भएर कुट्यौँ। अनि कुटेर नरिवलको दोरी त्यो आर्मीमा चाहिँ नरिवलको दोरीको चारपाई भन्छ, खाट बनाएको हुन्छ।
त्यतिखेर तपाईँ भर्ती हुनुभएको थिएन?
थिएन, भर्ती हुनुको लागि बसेको।
हजुर।
अनि त्यहाँदेखि त्यो नरिवलको दोरी निकालेर बाँधेर अनि लगेर गइयो माथि त्यो घुमपाड जिआरडी भन्छ, जिआरडीमा लगेर गयौँ। राति 12-1 बजेको थियो होला, राति लगेर गयौँ दुईजनाले। त्यसले त मलाई मार्छु नै भन्छ होइन।
अझै।
अनि ठ्याक्कै ग्राउन्डमा त्यो जिआरडीको यता आरपी गेटको छेउमा पुग्दाखेरि तँलाई चाहिँ म नमारी छोड्दिनँ भनौँ, साह्रै रिस उठ्यो। त्यतिखेर त अब उमेरमा हामी त खालि त्यो किक बक्सिङ हिर्काउने, कराते सिक्ने, अब त्यस्तै जिउ बनाएको थियो। उडेर उफ्रेर घुचुकमा किकले हानेको, त्यो गुरुजीले पक्रिरहेको थियो, दुई चाहिँ नै डिलमुनि झर्ने गरी हाने। अनि ए भो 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 नकुट नकुट भनौँ, फेरि उठाएर लग्यौँ। त्यो एउटा लाहुरमा चाहिँ, लाहुरेहरूमा चाहिँ एउटा डाइलग छ क्या सर, कम्मल परेड हुन्छ है केटा हो भन्थ्यो क्या।
हजुर हजुर।
कम्मल परेड हुन्छ है भन्थ्यो क्या।
हजुर हजुर।
पछि सुने, तर कम्मल परेड चाहिँ भर्ती नभई मैले देखेँ क्या त्यहाँ। लगेर गयौँ, लगेर गएपछि त कम्मल यस्तै यो फर्म जस्तै यस्तो कलरको हुन्छ, कम्मलले ड्याम्मै छोपेपछि ए जसले पायो त्यसले बुटले हान्दो रहेछ, कसले कुट्यो कुट्यो नि।
है?
अनि कम्मल परेड चाहिँ त्यो रहेछ, कम्मलले छोपेर राखेको छ, अब त्यो बाँधेर राखेको छ भित्र, कम्मलले च्याप्पै छोपेपछि लात्तीले एउटाले पनि बक्कै हान्छ, एउटाले पनि बङ्गै हान्छ, कसले कुट्यो कुट्यो। बिहान त यत्रो फुल्लिएर पुरा फुल्लिएर बसेको थियो। अनि भोलिपल्ट चाहिँ फेरि कालिम्पोङ केटाहरू आएर भोलिपल्ट त्यहाँ सिआरपी क्याम्पमै।
त्यहाँ चाहिँ आर्मी क्याम्पमै लग्यो?
भोलिपल्ट भर्ती थियो सिआरपीको लागि, यता हाम्रो गोर्खा पल्टनको लागि होइन, सिआरपीको लागि भर्ती थियो। अनि त्यसमा चाहिँ त्यहाँको सिओलाई, त्यो कमान्डिङ अफसरलाई डाइरेक्ट चाहिँ हिर्काएन, यसो ढोकाबाट निस्किँदै गर्दा ढोकामा उभिएको थियो, ढोका यस्तो पक्रेर ढोका तानेर हिर्कायो क्या।
ए कसले? त्यो कालिम्पोङ केटा?
कालिम्पोङ केटाहरूले। त्यहाँदेखि त वरिपरि केटाहरू त्यो फौज पुरै डिप्लाई गर्यो, गैँतीको बिँड सबैको हातमा गैँतीको बिँड सबै डिप्लाई गर्यो। अनि सबैलाई चेक गर्दाखेरि एउटा केटो विराटनगरको हो, तर आलुबारीमा गएर भर्ती भिड्नु बसेको रहेछ।
हजुर।
तर खै किन हो त्यसले यस्तो टप बुटमा दुईवटा छुरी यसरी लगाएको रहेछ।
हो।
अनि चेक गर्दा छुरी भेट्यो, छुरी भेट्यो, ए यसकोमा छुरी छ भनेर च्याप्पै पक्रेर लक गरेर लडाइहाल्यो, लडाएर छुरी निकाल्यो। अनि यसरी पक्रेर ल्याउँदै त ए हान भन्यो। ठिक त्यसको एक महिनापछि हामी भर्ती भयौँ। त्यतिखेर भर्ती भएर 11 जना बसेको थियो। रतन गोले भन्ने थियो, त्यसले
ए तपाईँ भर्ती भएपछि अब?
होइन होइन, हामी त त्यसको 2-3 पछि मात्रै भर्ती गर्नुपर्ने थियो, त्योभन्दा अगाडि एक लट भर्ती भएर बसेको थियो रिक्रुटमा।
ए भएको थिएन? हजुर।
अनि भर्खर केस खौरिएर त्यो खाकी ड्रेस युनिफर्म दिएर बसेको थियो केटाहरूले त कुद्दै आएर फङ्गै टाउकोमा हानेको, फक्कै टाउको यति फुट्यो होइन, त्यहीँ ठाउँको ठाउँ ढल्यो। अनि तानेर भित्र लग्यो। त्यहाँदेखि त त्यो दार्जिलिङ कालिम्पोङको केटाहरू त ड्याम टिड्याम हिर्काएर
आर्मीको भर्तीहरूसँग पऱ्यो।
5 जनाको हात खुट्टा बचाइदियो।
केटाहरू, बाहिरको केटाहरू?
बाहिरको केटा सिभिललाई।
हजुर।
अनि त्यहाँदेखि गाडीमा त्यो सिएमपीको गाडी आयो, सिएमपीको गाडीमा लाएर लग्यो, हस्पिटल लग्यो। त्यो टाउको फुट्ने केटा चाहिँ मऱ्यो, अरू चाहिँ बाँच्यो। अनि त्यो केस पछिसम्म थियो, पछि त्यो आर्मीले नै जित्यो, केस चाहिँ जित्यो। त्यहाँबाट अब फेरि अब भर्ती अब डेन्जर भयो यहाँनिर, अब नबस्नु पऱ्यो भनेको फेरि भर्ती भेटेको लागि गयो।
ए भयो।
भयो, त्यहाँबाट भित्रभित्रै बस्यो। अनि त्यति खास जोखिम भएन।
जोखिम पनि भएन।
अनि त्यहाँबाट लखनऊ गएर
ट्रेनिङ चाहिँ तपाईँको लखनऊमा।
लखनऊ। लखनऊ तपाईँको जुन जुलाईको घाममा लखनऊ परियो। अब लखनऊ पुगेपछि यस्तो गर्मीमा टाउको माथि त चिन्डे पारेको थिएन, तल पुगेपछि त सबै ब्लेड लगाइदियो।
हजुर।
अनि घामले पोलेर होइन, त्यो उमालेको पानीमा लाएको जत्तिकै भइयो। अब 50-55 डिग्रीको गर्मीमा। अनि त्यो ट्रेनिङ एरिया सफा गर्नु लग्यो एक दिन।
ठुल्ठुलो खालको त हाम्रो घुङ्रिङ जस्तो खालको हुन्छ, त्यो काँस भन्छ त्यहाँ चाहिँ, त्यो काट्नु लगो, सबैलाई कचिया किनिदिएर काट्नु लगो। हात काटेर घामले पोलेर पुरै घमौरोले पुरै भ्याङ्गुता जस्तो भइएको छ। अनि लु सकिँदैन भनेर भाग्यौँ तिनजना हामी।
ए लाहुरेबाट?
भाग्यौँ। भागेर अब त्यतिखेर हामीलाई ज्ञान थिएन होइन, भाग्यौँ। ट्रेनिङ त्यो हाम्रो फायरिङ रेन्जदेखि अलिक पछाडिपट्टि चाहिँ रेलको लिक थियो, त्यहाँ पुल थियो क्या।
हजुर।
निलमाथा खोला भन्ने माथिबाट चाहिँ पुल थियो, लिकको पुल थियो। त्यहाँ बेला बेला आएर ट्रेन रोकिन्थ्यो क्या। अनि यहाँ रोकिँदो रहेछ भन्ने लाग्यो हामीलाई। त्यो पुल मुनि गएर लगभग 9 बजीदेखि हामी 1 बजीसम्म बस्यौँ।
राति कि दिउँसो?
दिउँसो।
हजुर।
ट्रेन रोकेन, आउँछ जान्छ आउँछ जान्छ। अब सबैभन्दा ठुलो चाहिँ मान्छेलाई दुःख दिने चाहिँ भोक रहेछ।
हजुर।
भोकले हत्तु भइयो। त्यहाँदेखि त अब भाग्ने प्लान क्यान्सल गरेर अब एकछिन त सजाय दिँदैन, एकछिन त कुर्छ नि गुरुजीले, जाउँ भनेर फेरि कम्पनी फर्केर आइयो।
पस्यो,
अनि आउँदाखेरि 1:45 भएको थियो। ठ्याक्कै 1:45 बजे त्यो प्लाटन हल्दार, प्लाटन गुरुजीले हल्दारले सिटी फुकेर केटाहरू वर्किङ जानुको लागि, वर्किङ फटिक जानुको लागि हलिम लाग्दै थियो। हामी उताबाट निस्केर आयौँ। ताप्लेजुङको गुरुजी हुनुहुन्थ्यो, ऐ यिनीहरू कहाँबाट आएको भन्यो। नबोली सिधा तन्केर बस्यौँ। अनि रिक्रुट हल्दारले गुरुजी यिनीहरू अघि पनि थिएन भन्यो। ओइ खाना खाइस् भन्यो। कचिया त हातमा छ नि त, घाँस काट्ने कचिया त हातमा थियो। खाना खाइस्? खाएको छैन हजुर भन्यो। अनि त्यो खिलमान गुरुजीलाई बोलाएर ल्याएर छिट्टो खाना खाएर आइज भन्यो। अनि खिलमान किमेन भनेको रहेछ, त्यो बुढाले भाषा बिगारेको क्या।
ए।
किमेन भनेको चाहिँ खिलमान भन्दो रहेछ। त्यो खिलमान गुरुजीलाई लगेर खाना खाएर आइज भन्यो। गयो माथि मेसको चाबी खोलेर हतार हतार खाना खाएर प्लेट चेपेर आउँदै थियो। अनि रमाइलो खालको हुनुहुन्थ्यो त्यो।
सजाय चाहिँ पाइएन छ नि?
पाइयो नि।
पाइयो?
पाइयो नि। अब रमाइलो खालको गुरुजी, एकदम फस्यालो खालको थियो। माथि आयौँ, यसो हेरिरहेको थियो। अँ भाइ त्यहीँबाट सुरु गर्ने हो नि, सुरु गर्दै आइज, सुरु गर्दै आइज भन्यो।
मतलब के सुरु गर्नुपर्ने?
फ्रन्ट रोल हान्दै जानुपर्ने।
ए गुल्टिङ।
यसरी। फ्रन्ट रोल भन्छ त्यो गर्दै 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 अब झन्डै 50-60 मिटर तल नि आइयो। अनि उठ भन्यो, उठ्दाखेरि त कहाँ त्यो फ्रन्ट रोल हान्दै आएपछि त रिङ्गटा चलेर यस्तो सिधा हो है, नहल्ले नहल्ले भन्छ, अब कहाँ नहल्लिनु होइन। अनि सजाय चाहिँ त्यति मात्रै दिनुभयो, जा त्यो सामान राखेर आइज भन्यो, गएर सामान राखेर आइयो। अनि त्यहाँदेखि हामी जे होस् अब नोकरी गर्नु लेखेको रहेछ, अब हामी अझै भाग्थ्यौँ। तर के भइदियो भन्दाखेरि ठ्याक्कै त्यति नै खेर हाम्रो प्लाटुनलाई चाहिँ फुटबल सिलेक्सन गर्ने भनेर ठ्याक्कै खबर आयो। अनि हामीलाई त्यतिखेरै यता फटिङमा लानुपर्ने ग्राउन्डमा लग्यो।
हजुर।
अनि एकजना दार्जिलिङको जीवन भन्ने गुरुजी हुनुहुन्थ्यो। धेरैजनामा 40 जनामा कसरी सिलेक्सन गर्ने भन्ने हुन्छ नि त। अनि ऊ आफै फुटबल प्लेयर, अनि ऊ चाहिँ किपर बसेर हामीलाई लाइन लाउनु भयो। त्यहाँदेखि बल कसले हान्नु जान्दछ, जान्ने र नजान्ने त बल हान्दै
किपरले हान्दो रहेछ है। हजुर।
अनि ऊ चाहिँ गुरुजी चाहिँ किपर बसिदिनु भयो। अनि हामीलाई लाइनमा लु यहाँ मलाई हान भनेर लाइनमा, अनि जो राम्रो हान्ने यता, हान्नु नजान्ने यता छुट्यायो क्या। अनि हामी 23 जनालाई सिलेक्सन गऱ्यौँ। 23 जनाबाट पछि फेरि 15 जना, 15-16 जना सिलेक्सन गरेर पऱ्यौँ। अनि भोलिपल्ट चाहिँ कि हाम्रो सिभिल लाइफ सुरु भयो क्या।
हजुर।
भोलिपल्ट चाहिँ बिहान कुद्नु जाने, अनि ट्रेनिङ, त्यही फुटबलको ट्रेनिङ गर्ने, फुटबल खेल्ने। त्यस्तो हुँदै फुटबल पछि इन्टर कम्पनी भयो, इन्टर कम्पनी फुटबल भयो, हामीले जित्यौँ। अनि जित्ने बित्तिकै फेरि भलिबल सिलेक्सन भयो। फेरि म भलिबलमा सिलेक्सन भएँ। भलिबलमा सिलेक्सन भएँ, अनि भलिबल खेलियो। अनि भलिबल सिलेक्सन हुँदाहुँदै फेरि फायरिङ कम्पिटिसनको लागि फेरि सिलेक्सन आयो। मैले त ट्रेनिङ, रिक्रुट मैले ट्रेनिङ गरिनँ।
अनि फायरिङ सिलेक्सन हुँदाखेरि म फर्स्ट भएँ। त्यहाँबाट इन्टर सेन्टर ट्रेनिङ सेन्टरको चाहिँ कम्पिटिसन भइरहेको थियो। त्यता जाने, कम्पिटिसन गर्ने, आउने। त्यसो गर्दा गर्दै हाम्रो ट्रेनिङ सिद्धियो। अनि कसम खाने बेलामा के पनि ट्रेनिङ गरिएको छैन। अब पक्का कसम परेड हुन्छ नि त, अब त बाजो सर्च लामी सर्च गर्नुपर्छ। त्यो चाहिँ सुरज भन्ने गुरुजी हुनुहुन्थ्यो, मेरै पल्टन, मेरो दाजुको पल्टनको एउटा इन्स्ट्रक्टर थियो, ड्रिल इन्स्ट्रक्टर। अनि त्यसले अब दाइले यताबाट चिठी लेख्नु होला, त्यो फोनको सुविधा थिएन, चिठी लेख्नु होला। अनि उसले उसको कोठामा लगेर 2-3 घन्टा मलाई सिकाउनु भयो।
ए, त्यो सलामी गर्ने।
2-3 घन्टा सिकाउनु भयो। तिमीले के पनि नगर्नु, म कासन दिन्छु, त्यतिखेर चाहिँ यसो गर्नु उसो गर्नु, अरूले पड्किने गरी हिर्काउँछ, तिमीले चाहिँ मौसम मात्रै पुरा गर्नु, यसो गर्नु उसो गर्नु भन्नु, अनि हुन्छ भनेर मैले चाहिँ त्यसरी कसम खाएँ। रिक्रुटमा ट्रेनिङ गरिएन कि गेम खेलेरै बिताइयो। अनि त्यहाँबाट पछि कसम खाएर घर आइयो। अनि घर
ए भने चाहिँ अब बितेछ 3 वर्ष त?
3 वर्ष होइन, 1 वर्ष।
1 वर्षमै छुट्टी आउनुभयो?
ट्रेनिङ सकेपछि छुट्टी पठाउँथ्यो।
ए।
अनि छुट्टी आएर रिक्रुट ट्रेनिङ सकेर अनि घरमा छुट्टी आइयो। घरमा छुट्टी आएर फर्किँदाखेरि फेरि आर्मी राइफल एसोसिएसन टिममा चाहिँ मेरो नाम गइसकेको रहेछ।
हजुर।
त्यहाँबाट फेरि 2 वर्ष आर्मी राइफल एसोसिएसन टिममा बसेँ, त्यहीँ लखनऊमै। त्यहाँबाट त्यतिखेर पनि अब खासै नोकरी गर्ने मनै थिएन। 740 रुपियाँ भारूमा भर्ती भएको हामी।
हजुर।
अनि बढेर त्यही 1375 भएको थियो। अनि छुट्टी आउँदा पैसै नहुने।
पहिलो छुट्टी आउँदाखेरि चाहिँ तपाईँको कति महिनाको छुट्टी लिएर आउनुभयो?
2 महिना।
1 वर्षमै आउनुभयो?
2 महिनाको छुट्टी।
2 महिनाको छुट्टी। दाइ रिकुटे भएर फर्किनु भयो?
रिकुटे दुःख लाग्दो थियो। यहाँनिर अब उमेरमा त जसको पनि तरुनीहरू हुन्छ होइन, हामी टिन बोकेर आउँथ्यौँ कि टिनको बक्स बोकेर आउँथ्यौँ, सबले घिनाउने। यसो हेर्दा हेर्दै अब इन्डियन लौरे रहेछ भनेपछि
टिनको बाकस बोकेपछि। अनि ब्रिटिसले चाहिँ के बोक्थ्यो?
ब्रिटिसको त त्यो हेभिकेटहरू हुन्थ्यो, उनीहरूको त सुटकेसहरू हुन्थ्यो, रुख सेटहरू हुन्थ्यो होइन।
ओहो।
अनि उनीहरूको त अब उतैकै सामानहरू हुन्थ्यो नि।
भनेपछि टिनको बाकस बोकेर आउँदा मान्छेहरूले पनि
उता उतै भाग्ने नि।
हजुर।
अनि त्यहाँदेखि फायरिङ सुटिङ टिममा बस्यो। त्यतिखेर पनि म यसो टाइम पासको लागि गर्थेँ, तर मेरो सिनियर गुरुजी थियो, सबै पल्टनको 6वटा पल्टनको सिलेक्सन भएर आएको थियो। अनि हाम्रो पल्टनको गुरुजी चाहिँ अलिक जुनियर हुनुहुन्थ्यो, उहाँले चाहिँ खुब राम्रो गाइड गर्नुभयो। अहिले पनि तरहारामा हुन्छ, म बेला बेला भेट्न जान्छु, म खुब सम्झिन्छु उहाँलाई। यस्तो मान्छे बनाउनु भयो नि मलाई,
हजुर।
गाली दिनुहुन्थ्यो क्या मलाई, त नबोलै, म जे भन्छु त्यो गर, तर सही कुरा भन्नुहुन्थ्यो।
हजुर।
त्यो भएर पनि गाली पनि म गाली गरे पनि एकछिन रिसाउँथेँ, फेरि होइन ठिकै भन्नुभएको जस्तो लाग्थ्यो, भरे आफ्नै दाइ जस्तो पनि लाग्थ्यो होइन, गाली चाहिँ गर्नुहुन्थ्यो। म कम्पिटिसन प्र्याक्टिसमा चाहिँ जहिले कम्पिटिसनमा त्यो ट्रायल म्याचमा म फर्स्ट हुन्थेँ। अब कम्पिटिसन बाहिर जाँदाखेरि चाहिँ मभन्दा सिनियर दाइ हुनुहुन्थ्यो, अनि होइन दाइलाई नै गराउनु, म रिजर्भमा मात्रै बस्छु भन्थेँ क्या। अनि त्यो गुरुजीले, मेरो सिनियर गुरुजीले साथी गाली गर्नुहुन्थ्यो, त जिन्दगीमा सम्झिन्छस् मलाई भन्नुहुन्थ्यो क्या। अनि र पनि म मान्दिनँ थिएँ, किन त्यो दाइ एकदम मलाई माया गर्नुहुन्थ्यो, त्यही भएर म मेरो जति पोइन्ट नहान्ने र पनि उहाँलाई नै कम्पिटिसनमा अगाडि पठाउँथेँ क्या म। अनि एक ठाउँ चाहिँ हाम्रै अफसरले जो रिजर्भ छ उसले पनि यहाँ पार्टिसिपेट गर्नु पाउने भन्ने खालको गरेको थियो, त्यहाँ म फर्स्ट भइदिएँ क्या। अनि म फर्स्ट भएपछि त्यहाँदेखि चाहिँ अफसरले नै होइन तैँले नै गर्नुपर्छ भनेर पछि फाइनल कम्पिटिसनमा जम्मा त्यतिखेर 100 कतिवटा रेजिमेन्ट थियो, त्यसमा कम्पिटिसन गर्नु गइयो। म हुनु चाहिँ चौथो पोजिसनमा मात्रै भएको थिएँ। त्यो चाहिँ नेसनल लेभलको गेम हो।
ए।
नेसनल लेभलको गेम हो। म त चौथो पोजिसन मात्रै भएको थिएँ हुनु चाहिँ, तर जो गोल्ड मेडल भयो त्यो चाहिँ सुबेदार पेन्सन रिटायर हुँदै थियो क्या। त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ 3 जना चाहिँ त्यतिखेर केआर नारायणन कि के भन्ने राष्ट्रपति थियो त्यतिखेर चाहिँ हाम्रो त्यो प्र्याक्टिस म्याच जुन चाहिँ हामीले कम्पिटिसन गरेको म्याच नै number 6 match prime minister shooting भन्थ्यो क्या। त्यहाँबाट चाहिँ उसको बडीगार्डको लागि कमान्डोको लागि सिलेक्सन हुन्थ्यो, ब्ल्याक कमान्डो भन्थ्यो, त्यहाँनिर सिलेक्सन हुन्थ्यो। अनि त्यो सिलेक्सनमा परेँ। तर पछि अब आफ्नो मान्छे नभएपछि अर्काको देशमा होइन नाम आएन।
ए।
उनीहरूकै मान्छे पठाएर नाम आएन, पल्टनले पनि खोजिदिएन र मन मरेर बसेको थिएँ। पछि अब नोकरी पनि गरिन्छ जस्तो लागेन। 6-7 वर्ष नोकरी हुँदाखेरि पनि म अब नोकरी छोड्नु पऱ्यो, बरु अरबतिर जानु पऱ्यो भनेर अरबतिर जाने सोच चाहिँ कसरी बनायो भन्दाखेरि दुईजना दाईहरू अरबमा हुनुहुन्थ्यो, हामी दुईजना दाई र म चाहिँ लाहुरे। र हामी आउँदाखेरि चाहिँ घरमा केही पनि तयारी नहुने। अरबबाट दाईहरू आउँदाखेरि चाहिँ घरमा भाउजूहरूले आमाले सुँगुर भाले घरैभरि होइन जाँड घ्याम्पाको घ्याम्पा होइन पुरै तयारी क्या। अनि हेत नहुने रहेछ अब म पनि हो भनेर चाहिँ त्यो सोच बनाएँ।
सम्मान त अरबमै रहेछ।
अनि 48 सालमा मैले बिहे गरिसकेको थिएँ। अनि पछि श्रीमतीले
कति छुट्टीमा चाहिँ बिहा गर्नुभयो तपाईँले? पछि नेक्स्ट छुट्टी त तपाईँ 3 वर्षमै आउनुभयो होला
म दोस्रो छुट्टीमै होइन, एक सालमा छुट्टी आइदिइहाल्थ्यो।
इन्डियामा। त्यस्तो तपाईँ
प्रत्येक साल हो, प्रत्येक साल एक सालको छुट्टी 56 दिन समथिङ हुन्छ।
ए ए ए भनेपछि विवाह गर्नुभयो। विवाह चाहिँ दाइ विद्यालय स्कुल पढ्दाखेरि पनि दाइ निकै अर्कै
यो बिहेको कुरा गऱ्यो भने त तपाईँको 2 घन्टामा सकिँदैन, फेरि लामो कहानी छ।
कि लभ म्यारेज हो कि दाइ?
लभ म्यारिजै हो, तर पछि अब कुरा निकालिहाल्नु भयो। अब लभ म्यारिजै हो, तर पछि कता कुरा एक आपसमा बुझाबुझ नहुँदाखेरि कुरा मिलेन। कुरा नमिलेपछि त्यतिखेर श्रीमती त्यहाँ डाँडा बजार एसएलसी दिइरहेको थियो।
हजुर।
अनि कुरा नमिलेपछि त्यतिखेर एसएलसी पास गरेन, त्यो कम्पार्ट पाएको थियो। अनि यहाँ आएर धरान आएर पढ्नुपर्ने, ऊ चाहिँ यहाँ शान्तिपथमा बस्थ्यो। अनि माग्नु गयो, अब एसएलसी गरेर मात्रै बिहे गर्छु भनेछ आमालाई। अनि अब हाम्रो लिम्बूहरूको रीतअनुसार चाहिँ पहिले केटो जाँदैन नि त, अहिले पो एकैचोटि छिर्छ त।
हो हो हो
हाम्रो लिम्बूहरूको रीतअनुसार पहिले कुरा अब मिल्यो है भनेपछि मात्रै लु केटालाई लिएर आऊ भन्ने हुन्छ नि त।
हो हो हो।
अब त्यही हिसाबले म चाहिँ तल बसेँ एउटा साथीको घरमा। अनि कुटुनिर गएको, लु कुरा मिलेन भनेर आयो। कुरा नमिलेपछि फेरि अरू अरू हेरिदियो, अरूकोमा कुरा मिल्यो, म चाहिँ भागिदिएँ फेरि।
मन परेको यता थियो।
होइन होइन, त्यस्तो होइन। भोलिपल्ट अब कुरा अर्कैसँग मिलायो, तर म चाहिँ भागेको कारण चाहिँ के हो भने सेतो जिन्सको पेन्ट लाएर आएको थिएँ।
हजुर।
मान्छे हेर्नु आएको आएकै, अब म चाहिँ पक्का मूर्ति जस्तो भएर बसिरहेको छु। अब एउटामा आएर हेर्छ, एउटामा आएर हेर्छ होइन। त्यो पेन्ट त रातभरिमा कालो भइगयो। अब रातभरि सुतिएको छैन मलाई कहिले होइन, माथि डाँडा बजारमा।
ल हो, धरानमै डाँडा बजारमा।
अनि साँझ साँझ परेको थियो, भागेँ। अनि दाइले पछ्याउँदै आयो। पछ्याउँदै आएपछि फेरि त्यो घरमै पुग्नु नदिई त्यहाँ भाउजूको माइत घरमा यतै बसौँ लु, यहाँ त भूत निस्क्यो के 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 बहाना बनाएर बुढाले यतापट्टि लग्यो। त्यहाँ फेरि अर्को केटीलाई कुरा लायो, त्यो थाहा पाएर त्यहाँबाट पनि भागेँ म।
हजुर।
घरमा आएँ, घरमा फेरि छिर्नै दिएन क्या भित्र।
त्यो त अब एकचोटि निस्केपछि त हुँदैन।
दिँदै हुँदैन अरे हाम्रो त, भित्र छिर्नै दिएन बुवाले।
हो।
त्यतिखेर एउटा मेला लागिरहेको थियो तल 800मा, तपाईँलाई थाहा छ होला, 800मा दुम्से भन्ने मेला लाग्थ्यो।
हजुर
अनि भाइहरू दाईहरू आएर मलाई अरबबाट आउँदाखेरि दाजुले भाइ मेरो बिहे गरिदिनुको लागि एउटा सिको पाइपको घडी, एउटा त्यतिखेर साह्रै चलेको यासिका क्यामेरा, होइन, अनि दुईवटा ब्ल्याङ्केट मेरै लागि।
हजुर। ओहो। हजुर। हजुर।
मेरो साइला दाइले ल्याइदिनु भएको रहेछ। अनि सबै कपडा पनि, कपडाको थान पनि त्यो सस्तो पाउँदो रहेछ उता, कपडा कोट सुटको लागि कपडाको थान होइन ल्याइदिनु भएको रहेछ। 2 दिन भेट भएन हाम्रो। दाइ फर्किहाल्नुभयो, म 2 दिन पछि आइपुगेँ। अनि त्यो ब्ल्याङ्केट बोकेर मेला भर्नु गइयो। अब त्यता केटी मन पऱ्यो भने लिएर आउने भनेको एउटा केटी मन परेको थिएन। अनि मेला भोलिपल्ट 2 दिन भरियो। अनि फर्किने बेलामा चाहिँ ठिकैको एउटा तरुनी भेटियो है। अनि भाइहरूलाई ओइ उ त्यो ठिक छ हौ, बसाइनो लाग्छ कि बोलान भन्छु। अनि तँलाई बुढी चाहिँ तँलाई चाहिने, हामीलाई हामी बोलाइदिनु भनेर तिनीहरू साइड लाग्यो। अनि फेरि एकजना दाइ त्यहाँ अब
त्यतिखेर तपाईँ लाहुरे अलरेडी भएर आउनु भएको थियो।
हो।
हजुर हजुर, छुट्टी आउनु भएको थियो।
अनि बोलाउनु चाहिँ मन लाग्यो, कसरी बोलाउने, आलीको डल्ला टिपेर टक्कै हाने क्या।
हजुर।
केसमा लाग्यो, देखेन मलाई, अब त्यो त अर्थै भएन। अनि फेरि देख्ने हेरेर नि हान्नु पर्ने, फेरि डल्ला टिपेर अलिक ठुलोले यहाँ त एक माटै माटो भयो नि त। अनि मलाई हेरेर अब हाँस्यो, अब जेस मलाई मन पराएको रहेछ।
ए तपाईँलाई चिन्दो रहेछ।
चिन्दो रहेछ। अनि हाँस्यो, मैले चाहिँ नचिने, उसले चाहिँ चिन्दो रहेछ। यत्रो ढुङ्गा डल्ला टिपेर बङ्गै टाउकोमा हान्यो मेरो। होइन हौ बहिनी किन हानेको भनेको, तपाईँले चाहिँ किन हान्नुभयो त भन्दै मरिन्जेल हाँस्यो। अनि त्यहाँदेखि बोलचाल सुरु भयो नि त।
हजुर।
त्यहाँदेखि अब बोलीचाली राम्रै लाग्यो, ठिकैको लाग्यो। अनि त्यहाँ पर ठ्याक्कै अनौठो डाँडा छ, त्यहाँ मन्दिर थियो।
ए हजुर।
अनि त्यहाँ गएर चाहिँ अब त्यो मेरो कुरा राख्नु पऱ्यो भनेर त्यहाँ लगेर कुरा राख्दै थिएँ। त्यो भाइले त्यो मगनीको उसमा जाँड सेलरोटी खाँदै थियो, माथि हालेछ, देखेर कुद्दै कुद्दै आएर ए धन नाच्नुपर्छ भनेर तानेर खतङतङ लगेर खेततिर कुदायो। मैले मेरो कुरा पनि राख्नु पाइनँ है, त्यतिकै ढिसमिस भयो अब त्यो। अनि म लागेँ उता साथीको बिहेतिर, उनीहरूलाई त्यो सामान मेरो त्यो ब्ल्याङ्केटहरू के केहरू मेरो कोटहरू बोकाएर उनीहरूलाई राजारानी फर्काएँ। म चाहिँ गएँ तेनुपा उता साथीको बिहे थियो, उताबाट उतै गएँ। त्यतिखेर त्यो 3 पिस टेप रिकर्डर त्यो दाइले पनि त्यो मलाई नै, म बिहे गर्नु मानेको थिइनँ, त्यसले मलाई फकाउनुको लागि क्यामेरा, घडी, त्यो 3 पिस टेप रिकर्डर अनि घरमा छोडिदिनु भएको थियो क्या, सुनहरू।
क्यासेट।
अनि त्यो चाहिँ लगेर साथीको बिहेमा बजाइदिनु पर्ने। अनि एसिड ब्याट्री पनि।
हजुर।
अनि एउटा भाइलाई बोकाएर त्यता मेलाबाट त्यतै त्यतै लागेँ। त्यतै फेरि एउटा सोल्टिनीले
त्यो ढुङ्गा हानेको सोल्टिनीसँग भेट भएन फेरि?
भएन नि, त्यो भाइले कुदाएर कहाँ हाने, त्यो त त्यत्तिकै छोडिगयो नि।
हजुर।
अनि उता गएपछि त्यहाँ फेरि त्यो मान्छेले भन्छ नि, लगन आएपछि
हजुर।
लगनै आएको चाहिँ जबरजस्ती गर्छ भनेर भन्छ नि, त्यो लगन त्यो संजोग त्यस्तै हुँदो रहेछ। त्यहाँ गएपछि फेरि एउटा सोल्टिनीले मलाई झिस्कायो। अनि ए छोरी मान्छेहरू साह्रै भाउ कस्तो रहेछ, अब बिहे नगर्ने भने। अनि राम्रै मात्रै हामी जस्तोलाई हेर्नुहुन्न, राम्रै मात्रै हेर्नुहुन्छ भन्यो। अनि मैले भने मन परायो भने जान्छौ त भने क्या।
कसो भन्नुभयो अरे?
मैले मन परायो भने मसँग जान्छौ त भने कि, जान्छु लाने भने क्या, लान्छु भने।
ल।
कसम भन्यो, कसम भने, कसम त अहिले पनि म खाँदिनँ। अब रेला रेलामा कसम खाइहाल्यो, हेर्नु है अब फसाद पर्यो।
फसाद।
अब उसको त बिहे पनि भइसकेको थियो, सानोमा बिहे भएको, कसम खाइहाल्यो। अब के गर्ने, ला कसम खाइहाल्यो भन्ने भयो क्या मनमा। अनि के सोचेँ भने अब बिहे गर्नै पर्छ भनेर नगरी हुँदैन भनेर चाहिँ घरमा प्रेसर मात्रै होइन, गाउँमा समाजै बटुल्यो नि त बुवाले।
घरमा प्रेसर छ।
समाज बटुलेर अब बिहे गर्दिनँ भन्यो भने आजैदेखि छुटेर अलगै बसोस् भन्ने खालको समाजै बटुल्नु भयो नि त बुवाले, म बिहे गर्नु नमानेको। अनि यसो सम्झेँ ठिकै छ, अब अहिले यही भए पनि लगिरहेको छु, पछि भएन भने फेरि बुवाले त्यही भन्नुभएको थियो, मैले भनेको मान ले, तेरो चित्त बुझेन पछि अर्कैले भन्नुभएको थियो क्या। अनि त्यो ठ्याक्कै त्यो सम्झेर लु अब ठिकै छ, अब बुवाको चित्त बुझाउनुको लागि लानु पर्यो भनेर एउटा मानिस मन बनाएँ। त्यहाँदेखि त भाग्ने सल्लाह पनि भयो। कसरी भाग्ने भन्दा अब लोखण्डी जान्छ राजरानी, अनि राजरानीमा लोखण्डी अब कोसेली बोकेर अब दुईजना एक दुईजना त उनीहरू पनि आउँछन्, त्यहाँ जानु, त्यहाँबाट हामी धरानतिर भाग्नुपर्छ, भोलि बुवा आमाले काकाहरूले मिलाएर पछि फेरि आउनुपर्छ भनेर प्लान गरियो।
भनेपछि उनी चाहिँ विवाहित थिइन्।
हो।
हजुर।
अनि त्यसरी प्लान गरियो। हिँड्ने दिनमा फेरि उनीहरू त्यो भान्से हुन्छ नि त, हाम्रो त भान्से भान्से बाजेछ, ऊ चाहिँ नआउनु परेछ है,
हजुर। आएन।
आएन। लोखण्डी हिँड्यो। म चाहिँ अब त्यो साथीको आमा बुवाले म जाँडासी कम खान्थेँ, त्यसले गर्दा अब यो तोङ्बा जाँडाहरू खाँदैन भनेर म चाहिँ दही चिउरा सेलरोटी माथि तालामा लगेर अरू हिँडेपछि मलाई माथि लगेर खुवाउँदै खुवायो, खाँदै थिएँ। अरू हिँडिसकेको थियो। अनि म आएर निस्केँ। अनि उनीहरू त गइसक्यो थाहा थिएँ। निस्किँदा निस्केर यसो हेरेको त अरू सोल्टीहरूले दुर्गा सोल्टी बाई भन्यो। अनि मैले पनि बाई बाई भोलि पर्सि भेटौँ है भने। त्यतिखेर त टाढो फोनको सुविधा थिएन, अब त्यो मेलामा भेटौँ है भन्ने चलन थियो नि त। र चण्डीपुणे मेलामा भेटौँ है सोल्टी भन्यो। ल हुन्छ आउनुहोस् है हाम्रो मेलामा भनेर भन्यो। मैले भगाउनु पर्ने सोल्टीले त माथि छाना पक्रेर यसरी निराश भएर उभिरहेछ। अनि मैले होइन ऊ यता आउनु पाएन, अनि घरमा कतिखेर निस्किन्छ भनेर मलाई हेरिराखेको रहेछ क्या।
आएको रहेछ उसको घरमा।
अनि मैले यसो गरेँ, के भयो किन गएनौ भनेर हातको इसाराले गरेँ। गरेको त यसो हेर त स्पिड कुद्यो। म तल होइन, म यताबाट जानुपर्ने ऊ उताको गल्ली गल्ली कुद्यो क्या।
फर्केर कुद्यो।
अनि उताबाट कुद्दै कुद्दै तल एउटा सानो स्कुल थियो, त्यहाँ कुद्दै कुद्दै आएर त यहाँ पक्रेर त अब मलाई लिनु आउनुहुन्न भनेर रोको रोकै गर्छ है।
ल
होइन म पर्सि आउँछु, अब भोलि पर कल्याण छ पर्सि लिन आउँछु नि त भने।
उसलाई चाहिँ जान दिएन लोकन्दी।
अनि मनमा यसो सम्झेँ ठिकै पो भयो कि के हो भने। अब त्यहीँ रात परिसक्यो, छोडेको छैन, रात परिसक्यो। अनि ल म पर्सि आउँछु, त्यो पाहुना यता फर्केपछि उनीहरूको पछाडि पछाडि आउँछु अनि त्यहाँबाट जानुपर्छ भनेर फकाइराखेर यता लाहुरमा ट्रेनिङ गरेको चाहिँ त्यहाँ मैले सदुपयोग गरेँ। त्यहाँबाट म कुदेको सर, त्यो तेनुको अरालोदेखि लोखादेखि उकालो मेरो घर मुनिसम्म कुदेर त्यहाँ राति लगभग 8 7:30 बजेतिर लोकन जन त्यो पाहुनालाई त्यहाँ भेटेँ,
त्यो लोकन्दी भेट्नु। ओहो,
अनि आइयो। आएपछि अब
मन त उतै रह्यो होला दाइ।
शिवरात्रिमा उता गइएन, शिवरात्रि मेलामा लिनु जाने भनेर चाहिँ ठक्कसँगले कुरा समाचार पठाएँ। ऊ शिवरात्रि मेला झरेछ। फेरि यता बहिनीहरूले चाहिँ पहिले कुरा लाएको केटीलाई मेरो बहिनीले चाहिँ, मेरो बहिनी पर्नेले गएर तिमीलाई यत्रो वर्ष चाहिँ अब तिमीले लभ पर्यो होइन, यत्रो तिमीलाई माया गरेर आएको।
मतलब त्यो शान्ति पथमा माग्न आएको केटी चाहिँ।
अनि बहिनीहरूले गएर दिनभरि फकाएछ, फकाएर लु तिमी जानै पर्छ उसँग, उसले बिहे गरेको छैन, तिमी जानुपर्छ भनेर गरेपछि उसले मलाई चिठी लेखेर पठायो। चिठी आयो, एउटा बहिनी ल्याइदियो, हामी त क्यारम बोर्ड खेल्दै थियौँ, बहिनीले चिठी ल्याइदियो। अनि ल्याएपछि यसो हेरेँ, लु अब जे हुने कुरा भइगयो, मलाई लिनु आउनु भनेर चिठी आयो। अब कसरी जानु अब है, हाम्रोमा त अब समाजसँग खुब बस्नुपर्छ, के भनेर जाने, अब हुन्छ कि हुँदैन।
हजुर।
अनि भाइहरू चाहिँ साह्रै जोसिलो जोसिलो थियो, एउटा भाइ चाहिँ खसो, अहिले तपाईँ राजरानी जानु हो भने राजे भने सबैले चिन्छ है।
राज राज।
अनि तिनीहरूलाई बोलाएँ, अनि लु जानुपर्छ भनेर। फेरि मेरो श्रीमती चाहिँ उनीहरूसँगै पढेको, एउटै क्लासमा पढेको, होइन जानुपर्छ भनेर।
ए
कसरी जाने त भन्दा त्यही बेमा लगेर त्यो हाम्रो टेप रिकर्डर पनि बिग्रेको थियो, आइसी उडेछ, अनि त्यो पनि बनाउनु ल्याउनु पर्ने। अनि त्यो बहाना खोज्दा खोज्दा त्यो बहाना भेट्यो। अनि त्यो झोलामा बोकेर लु हामी यो बनाउनु गएको धरान भनेर काकाको घरमा हलो जोत्नु घार सघाउनु पर्ने, अनि भोलि सघाउनु पर्ने, हामी यता आउनु पर्ने भयो। त्यो कुरा पनि भन्नुभएको छैन त्यहाँ। अनि मेरो जेठा दाईलाई दाजु तपाईँ त्यहाँ सघाइदिनु है भनेर हकाइराखेर ल हुन्छ त जान त भनेर हामी साँझ निस्क्यौँ। भाउजूले झिस्काइहाल्यो, तिमीहरू यो बनाउनु गएको होइन, नत्र भोलि पो जानुपर्ने त, अहिले किन हिँडेको भन्यो। होइन त्यहाँ हामी सिकार खेल्यौँ जाने भनेर बन्दुक पनि निकालेर बोक्यौँ। अनि बन्दुक निकालेर गयौँ। अनि अलिक पर बाँसको झ्याङमा रुपी बसेको थियो, रुपी हानेँ मैले, दुईवटा रुपी झारेँ। त्यहाँदेखि अलिक माथि दाइको घरमा घर पैँचो थियो, त्यहाँ गएर त्यहीँ पोलेर खाइयो जाँडसँग। अनि गएर भाइको घरमा सुतेको, तिनीहरू को कान्छो जेठो भन्ने थाहा थिएन। तिनजना जानु हुँदैन भन्छ बुढाहरूले भने उखान छ होइन, अब कसलाई कुन चाहिँले छोड्ने त्यहाँ। अनि भरे मैले नै 12-11 बजिसक्यो, को जाने, अब उनीहरू बाजेको बाजेकै गर्छ, म जान्छु भन्छ एउटाले, म जान्छु। अनि तिमीहरू को जेठो भनेको, त्यो राजे चाहिँ कान्छो रहेछ, बालकुमार चाहिँ जेठो रहेछ। त्यसो भए तँ बस, हामी दुईजना जान्छौँ भन्यो। अनि राजेले भाउजू नलिई आयो भने तिमीले मलाई 3 बोतल बियर किनिदिनुपर्छ, लिएर आयो भने म 3 बोतल बियर किन्छु भनेर ल भन्यो।
अहो।
त्यहाँदेखि राति नै त्यसलाई तल दोकान पठाएर दुईवटा टर्च त हामीसँगै थियो, अनि ब्याट्री दुई जोड ब्याट्री किन्नु लाएर माथि 3 बजे उठेर आइयो राजरानीदेखि।
भेटा।
त्यतिखेर
डाइरेक्ट हिँडेरै
ओख्रेसम्म गाडी जान्थ्यो, आउँथ्यो।
ए गाडी आउँथ्यो। हजुर।
अनि ओख्रेसम्म आउँथ्यो। ठ्याक्कै हामी ओडारे मुनि बाटो रोडमा झर्दाखेरि लाइटको ब्याट्री पनि सक्यो, रोडमा पनि झऱ्यौँ।
हजुर।
त्यहाँबाट ओख्रे आउँदाखेरि
ए डाँडा बजार होइन, उता साइडबाट आउनु पर्थ्यो है?
धोजे डाँडादेखि बाटो थियो तल सिधै।
धोजे डाँडाबाट। हजुर।
अनि त्यहाँबाट आएपछि ओख्रेमा सागको गाडी ट्रकमा लोड गर्दै थियो, सागको भारी पछाडि झुन्डेर आयौँ हामी।
हजुर।
बिहानै आइपुग्यो, 7:30 बजी त यहाँ आइपुग्यो। अनि यहाँ आएर भाइहरूले चाहिँ तैँले कुरा गर्नु पर्दैन, हामी कुरा गर्छौँ भन्यो। तिनीहरूले घर देखेको थिएन। अनि मैले चाहिँ दाउरा किनेर थाक लाउँदो रहेछ उसको भाउजूसँग। अनि मैले ऊ यही हो भनेर कुरा गरोस् मऱ्यो भनेर म छोडिराखेको, मभन्दा अगाडि अगाडि भाग्दै आएँ भाइ त,
ए
आँटै गरेन त्यहाँ कुरा गर्नु। त्यहाँदेखि यता एउटा साथीको घरमा आएर, मेरो भतिज्नीको घरमा आएर बस्यौँ। त्यहाँबाट मेरो साथी, मेरो श्रीमतीको त भदाइ, उसलाई पठायौँ बोलाउनु। अनि बोलाएर अनि के गर्ने भन्दाखेरि भोलि जाने भन्ने पनि बिहान। अनि यहाँबाट निस्केर गाडी चढेर गएको, गाउँको मान्छे थुप्रै हुन्छ त्यतिखेर। ओख्रेदेखि पर अहिले पो डोजरले भत्काउँछ, त्यतिखेर ब्लास्टिङ हान्थ्यो। ओडारेदेखि हामी डाँडा यसो जानुपर्ने, उनीहरू मेरो भदै र मेरो उसको फुपू चाहिँ डाँडा बजार जानु पनि हामी राजन ठाडै जान्थ्यौँ। अनि ठ्याक्कै त्यहाँ चाहिँ उनीहरूको काकाको दोकान थियो क्या। अनि त्यहाँ बस्यौँ बस्यौँ, अब त्यहाँबाट कसरी यता जानुपर्ने, अब के भनेर जाने। अनि हामी उकालै लाग्यौँ, शङ्का भएछ उसको काकालाई, होइन यिनीहरू कहाँ गएको भनेर करायो।
ए के अरे केटीसँग?
हामी सबै यतै लागेपछि उसलाई बुढोलाई शङ्का भएछ, अनि बाटो त यता पो त कहाँ गएको, मलाई शङ्का भयो त, अब गडबड लाग्यो भनेर कराउनु भयो। होइन काका यता ब्लास्टिङ हान्दैछ भने, ए उताबाट घुम, चप्लेटीदेखि घुम भने ढुक्क आइयो। अनि माथि चप्लेटीदेखि फेरि मेरो भदै है म त जानु मिल्दैन हो, भोलि पर्सि चेलीलाई पुऱ्यायो भन्ने हुन्छ भनेर त्यो चप्लेटीदेखि उता डाँडा बजारतिर लाग्यो।
ऊ चाहिँ तपाईँ चाहिँ केटी लिएर जानुभयो?
अनि केटी लगेर गइयो, 12 बजे घर पुग्यो।
दिउँसो कि राति?
दिउँसो हो।
हजुर।
अब दिउँसो केटी देखाएर लानु अप्ठ्यारो भयो यस्तो, अब साँझ मात्रै लाने चलन हाम्रो होइन, अब के गर्ने। अनि दाजुको घरमा कोठामा लगेर त्यो भाइसँग अनि भाउजूलाई भन्यो, दिनभरि त्यहीँ यता बजारमा दाजुको घरमा राख्यौँ, अनि साँझ चाहिँ यता लगेर लगन सगन भयो होइन। जस अहिलेसम्म अब त्योसँग जिन्दगी चलिरहेछ।
त्यस्तो एउटा ढुङ्गाले हानेको माया कता गयो, अर्को तपाईँको चाहिँ मेला जाँदाखेरि छोड्नै नछोड्ने मान्छे कता गयो, अन्ततगत पहिलो प्रेम थियो दाजु तपाईँको?
हो हो। अनि हो, पहिलो पहिलो त्यो पनि नि। अब यही कुरा अब यो सन्दर्भ अब जोडिहाल्नुभयो, त्यो पनि कस्तो भने म साह्रै यो सबै म मात्रै होइन, त्यहाँको सबै हामी अनुशासित थियौँ। दाईहरू यतिखेर हाम्रो अलिकति अग्रज दाईहरू खालि त्यो भूमिगत भएर कार्यक्रम गरिदिन्थ्यो क्या, रकम दाईहरू, टेकनन्द दाईहरू, टिका दाईहरू, अनि हामीभन्दा सिनियर हाम्रो मेरो भतिजो हो, तर हामी सब म अझै पनि सर मात्रै भन्छु, एनबी सर। अनि उनीहरूको अगाडि हामी त्यसो तरुणसँग यसो बोलचाल गरेन, हामी भागिहाल्थ्यौँ क्या, देख्ने बित्तिकै हामी भाग्थ्यौँ। अनि त्यसले गर्दाखेरि त्यो तरुणले चिठी लेख्ने ऊ गर्ने पहिलो कुरो त्यो नगरेपछि आउँदैन पनि थियो। त्यो गाउँमै हामी त्यस्तो थिएनौँ, अलिकति पढ्दै गरेको मान्छेहरू चाहिँ दाईहरू पनि त्यस्तो हुन्न थियो।
हजुर।
त्यसले गर्दाखेरि हामीले पनि यसो गर्नु हुँदैन, लाज हुन्छ भन्ने हिसाबले हामी त्यस्तो गर्दैनथ्यौँ। अब यो चाहिँ कस्तो भइदियो भने दार्जिलिङ भर्ती हुनु जाँदाखेरि अब धेरै गाउँको साथीहरू भेला हुन्थे, अनि ती मेरो ससुराल गाउँकै मेरो जेठानहरूले 5जना उनीहरूको चेलीको एड्रेस दियो।
हजुर।
5जनामा चाहिँ फोटो पनि देखायो होइन, एल्बम बोक्ने चलन थियो क्या।
हजुर। ओहो।
अनि एल्बममा यो उसको फोटो, यो नामको यो, यो नामको यो, यो नामको यो, यो नामको यो, यतिमा चाहिँ एकजनालाई
छान।
चिठी लेख्नै पर्छ भनेर मैले पनि मेरो चेलीहरूको एड्रेस दिनुपर्ने, अनि त्यस्तो साटासाट गर्ने चलन थियो। अनि ल यो चाहिँ लेख्छु भनेर उनीहरूले नै है यो चाहिँ ठिक छ भन्यो सबैजनाले।
ए त्यसरी चाहिँ तपाईँको सुरुवात भएको।
हो। अनि चिठी सुरुमा लेखिदिने चाहिँ त्यो साथी कहाँ छ होइन, दमक हो, दमकमा छ भन्ने सुन्छु।
ए अर्कैले लेखिदियो चिठी पनि?
नरेन्द्र मेन्याङबो भन्ने ताप्लेजुङको साथी थियो, साह्रै राम्रो राइटिङ, साह्रै राम्रो चिठी लेख्ने। अनि मैले त्यतिखेर सुरुवात कसरी गर्नुपर्छ भन्ने त्यो हुन्छ नि, ठ्याक्कै लेखेर यसो लेख्नुपर्छ भनेर म लेखिदिन्छु भनेर सुरु गऱ्यो। यसो हेर्ने बित्तिकै मलाई कस्तो झसङ्ग भयो क्या, यसरी पो रहेछ भन्ने खालको क्या। प्रिय सोल्टिनी, अहिले मलाई याद छ, प्रिय सोल्टिनी, फुल टिप्नु पाप होइन, ए के अरे
ए
फुल टिप्नु पाप होइन, हाँगा भाँच्नु पाप हो, के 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 भनेर मिलाएर सुरुमा यसरी लेखिदियो क्या। अनि सुरुमा त मानेको थिएन, त्यो शब्द देख्दै हुन्छ हुन्छ पठाइदिनु नि त भनेर चिठी लगेर दिने पनि मेरै जेठान मेरो श्रीमतीको काकाको छोरा,
तपाईँको साथी साथी यस्तो छ।
साथी साथी हामी चाहिँ, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ।
हजुर।
उहाँले लगेर दिएपछि फेरि उसले पनि मेरो श्रीमतीको नाम चाहिँ गाउँमा चाहिँ सुरुमा चाहिँ चन्द्रा भन्छ, पछि चन्द्रा।
के के भन्थ्यो दाजु? चन्द्रा।
चन्द्र तिमीले पनि चिठी लेख्नै पर्छ, चिठी लेख्न म दार्जिलिङ फर्किँदिनँ भनेर भनेछ। उसलाई पनि दबाब दिएर जबरजस्ती उसलाई पनि चिठी लेख्नु लाएर फेरि मलाई आयो। त्यसरी सुरुवात भयो हाम्रो होइन। अनि पछि झन्डै हाम्रो मिलन हुँदैन कि भन्ने पनि भयो।
झन् ढुङ्गा हान्ने र रुनेले झन्डै बिताइदियो होइन दाइ?
अनि जे होस् अब अहिलेसम्म ठिकै छ, चलिरहेछ।
हजुर दाइ, अब एउटा जिन्दगीका यी कथाहरू छन् होइन, दुर्गा चेम्जोङ दाजु राजारानीमा जन्मेर अब इन्डियन आर्मीमा कति वर्ष सर्भिस गर्नुभयो दाइ?
हजुर। म ठ्याक्कै धेरै लामो गरिनँ, म 17 साल 5 महिना मात्रै गरेँ।
17 वर्ष 5 महिना।
17 साल 5 महिनामा।
कुन कुन ठाउँ जानुभयो इन्डियाको?
इन्डियामा म काश्मीर 6 वर्ष बसेँ,
ओहो,
राजस्थान, यति नै हो। त्यतिमा म हवलदारमा
केमा रिटायर हुनुभयो? हवलदारमा। भनेपछि धरान बसाइ चाहिँ यहाँको?
धरान बसेँ। मेरो ठ्याक्कै 18 वर्ष भयो, म पेन्सन आएको पनि 18 वर्ष भयो।
हजुर।
यहाँ बस्ने मेरो रहर त होइन, अब बच्चाहरू यतै पढाउनुपर्छ भन्ने हिसाबले ससुरालीहरूले यहीँ पढाउनुपर्छ, नानीहरू अब ठुलो हुँदै जान्छ यतै पढाउनुपर्छ भनेर जेठानाले भन्नुभयो। यता बस्दा बस्दै
दाइ लडाइँमा पर्नुभयो भएन?
लडाइँमा यस्तो छ, लडाइँमा त कस्तो हुन्छ भने 1999मा लडाइँ त भयो, तर हाम्रो एउटा पल्टन मात्रै लडाइँमा पर्यो माथि। हामी चाहिँ यता राजस्थानतिर गयौँ।
ए,
लडाइँको सिचुएसन चाहिँ भयो, ट्रेनिङ गरेर तयारी चाहिँ बसियो, तर लडाइँमा चाहिँ परिएन। तर कस्तो भने उग्रवादीहरूको लडाइँमा त कति परियो परियो नि,
अब लाहुरे हुनुभयो, रिटायर भएर धरान बस्नुभएको 18 वर्ष भयो। अनि विदेश चाहिँ कुन कुन देश घुम्नु भएको छ दाइ तपाईँ?
म कहीँ पनि गइनँ, इन्डियामा कहीँ पनि गइनँ।
इन्डिया बाहेक है। अब सामाजिक सेवातिर, सामाजिक कामतिर काम गर्ने उत्प्रेरणा चाहिँ कताबाट आयो त? अहिले निकै सङ्घ संस्थामा नै हुनुहुन्छ।
यो हामी सानैदेखि सामाजिक सेवा चाहिँ हामी मेरो परिवार नै गाउँमा परिवारै कोही दुःख सुख पर्दाखेरि सबै परिवार गएर सघाउने हाम्रो चलन, मेरो परिवार चाहिँ।
ए,
अनि त्यसले गर्दाखेरि सानै उमेरदेखि नै सामाजिक सेवाप्रति चाहिँ मेरो समाजसेवा गर्नै पर्छ। अब आफै गरिब भए पनि त्यो गरिब दुखीलाई सहयोग गर्नुपर्छ भन्ने मन चाहिँ सानैदेखि थियो। र यहाँ पेन्सन आएपछि अब यहाँ यसो दुःख सुख परिवार पालेर बसियो, धेरै सङ्घर्ष गरियो यहाँनिर यस्तो महँगाइमा होइन। अब यहाँ आउने बित्तिकै हाम्रो केन्द्र संस्था दर्ता भयो।
ना इन्भल्भ हुनुभयो?
त्यहाँबाट काकाहरूले लु तिमी चाहिँ जिल्ला सचिव गर्नुपर्छ भनेर जिल्ला सचिवको जिम्मेवारी दिनुभयो। अनि त्यसो गर्दा गर्दै पछि फेरि हाम्रो बसन्त चेम्जोङ काका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले अब म मिटिङहरूमा जानु सक्दिनँ, अब तिमीले नै अध्यक्ष गर्नुपर्छ भनेर चाहिँ अब मलाई अध्यक्ष दिनुभयो।
हजुर हजुर
अहिलेसम्म म अध्यक्ष नै छु।
हजुर
अनि यहाँ अब धरानमा म आउँदाखेरि 16-17 घर थियौँ,
हजुर
16-17 घर थियौँ। अहिले हाम्रो चेम्जोङहरू 100 घर प्लस छ। अब यहाँनिर संस्थाको लागि
हजुर।
म पेन्सन आएपछि दाइ मन्त्री हुँदाखेरि के गर्नुपर्छ भनेर मैले नै कुरा उठाउँदाखेरि लु एम्बुलेन्स चाहिएको छ हौ, एम्बुलेन्स निकाल्नु न त भन्ने कुरा आयो। म एम्बुलेन्सको लागि डकुमेन्ट बनाउन 2-3 महिना लाग्यो।
ए
उता दाजुको मन्त्री पद जानु आँटिसक्यो, यता सिफारिसै बन्दैन। अनि कुद्दा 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 गरेर बल्ल बल्ल सिफारिस बनेपछि
ए,
त हाम्रो 3 दिनमै सिफारिस स्वीकृत भएर आयो।
अब दाजु, अब आज धेरै तपाईँको सङ्घर्षका कुराहरू गऱ्यौँ। अन्तिममा दाइ यतिखेर यो भिडियो हेरिरहनु हुने आफ्नो आफन्त र तपाईँको नम्बरीहरूलाई विशेष गरेर के भन्नुहुन्छ दाइ?
हजुर, अब नम्बरीय त धेरैजना छन्, धेरै रमाइलो गरेर बसियो पल्टनमा होइन। ट्रेनिङमा दुःख गरेपछि भरे एकछिन हाम्रो नेपालीको विशेषता चाहिँ के हो भने एकछिन बसेर खाने, रमाइलो गर्ने, त्यो सबै दुःख भुलिजाने क्या। अब यो तपाईँको टेलिभिजन एमटिभी मार्फत हेरिराख्ने हाम्रो मेरो नम्बरी, मलाई चिन्नुहुने अब सम्पूर्ण नम्बरी पार्टी इष्टमित्र मलाई चिन्नुहुने सम्पूर्णलाई सर्वप्रथम त म यहीँबाट सेवाहरू भन्न चाहेँ। र जहाँ जहाँ हुनुहुन्छ, अब सामाजिक सञ्जाल, मेरो फेसबुक आइडी दुर्गा चेम्जोङ छ, त्यसमा जोडेर यसो समय मिलेको खण्डमा कुरा गर्नुहोला। मैले पनि सम्झिरहेको छु।
भन्नुहुन्छ।
र धरान आउँदाखेरि यसो सम्झेर निस्किदिनु होला। यहाँ अगाडि ढुङ्गे कला पार्क पनि बनाउँदैछौँ, त्यहाँ आइदिनुहोस्। म लगभग लगभग यतैतिर म हुन्छु।
भन्नुहुन्छ। हस् दाजु, धेरै धेरै धन्यवाद।